नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेछन्, अब खोला मात्र होइन टुँडिखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। सिधा कुरा यही हो। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गर्न अस्वीकार गरेपछि धेरैले उनलाई धन्यवाद दिए। गलत नियतले ल्याएको भूमि सम्बन्धी अध्यादेश कहिल्यै स्वीकार नगर्नुहोला भन्दै सुझाव दिए। तर उही नेलो उही बेलो उही बाउको उही चेलो भने उखान जस्तै सार्थकता बनाइदिए यिनले। घुमी फेरि गिरिबन्धु नै बेच्ने अध्यादेश ल्याए। मेयर बालेनले भने झैँ अब खोला मात्रै होइन टुँडिखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने कानुन बनाए। अब अध्यादेश सिद्ध्यादेश सत्यानाश देश सकियो देश भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रमाणित गरेको छ कि आफ्नो स्वार्थ पूर्तिका लागि यो दुई दलका नेता र राष्ट्रपतिले कुनै हदसम्म गएर नेपाल राष्ट्रको सबै जग्गा जमिन नदी नाला वन जङ्गल निकुञ्ज जस्ता राष्ट्रको सम्पत्ति आफ्नो कार्यकर्तालाई बाँड्नेछन्। भूमिहीनहरूलाई जमिन दिने नाममा आफ्ना कार्यकर्ताहरूलाई सरकारी जमिन बाँड्ने पञ्चायतकालीन ट्याक्टिसको पुनरावृत्ति हो यो भूमि सम्बन्धी अध्यादेश। होइन भने विधेयक ल्याएर संसदमा छलफल गरी पारित गर्नमा किन हिचकिचाहट? भूमिहीनहरूको भूमि पाउने अधिकार कसले विरोध गर्छ? उता भूमि आयोगमा राजनीतिक भागबण्डाको चलन लामो समयदेखि चल्दै आएको छ। आफू अनुकूल नेता कार्यकर्ताको भर्तीका लागि यसलाई गतिलो हतियार बनाउँदै आएका छन्। यो भूमि आयोग यसअघि 18वटा बनिसकेका छन्। अहिले गठन भएको नेतृत्व 19औं हो। सुकुम्बासी जस्ताको तस्तै छन्। यसले भन्छ यो भूमि आयोग होइन, भूमिगत लुट्ने आयोग हो। यिनीहरू गरिब र सुकुम्बासी देशबाट कहिल्यै पनि हटाउन चाहँदैनन्, किनकि यिनकै नाममा राजनीति गर्नु छ, टिक्नु छ, गरिबलाई सर्वहारा बनाएर। एमाले जति सुकुम्बासीमा अरू कसैले राजनीति गरेको छैन होला। अरू त अरू, दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेको यत्तिका वर्षसम्म दिन सकेका छैनन्। अनि उल्टै ठुला कुरा, यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौं रकमको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुम्याउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। यिनीहरूले सुकुम्बासी समस्या समाधान गर्छु भन्नु र मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नु एउटै हुन्। समयसँगै बितेर जानेछन्, तर समस्या जहाँको त्यहीँ रहन्छ। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो आयोग बनेको थियो। त्यसपछि हालसम्म 14 आयोग बनिसके, तर 35 वर्षसम्म पनि समस्या समाधान हुन सकेको छैन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्रका रूपमा बन्ने गरेका छन्। अब भन्नुहोस्, आजसम्म समाधान नहुनुको कारण के हो, को हो? सुकुम्बासी समस्याको जड भनेकै कङ्ग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कङ्ग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गका लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। राजधानी भित्रका नदी किनारमा 80% राजनैतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोजे कहिल्यै समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र त्यो थापाथली चोककै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा तिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशको जनतालाई थाहा छ कि त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाइएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूको मुखै पछि फरक छ। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटार जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरण पनि सुकुम्बासी। लुट लुट खाओ। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं बजेट छुटिन्छ। वास्तविक आवासविहीनहरूको हालत बीसौं वर्षदेखि यस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारहरूले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली, श्रमिक, मजदुर, सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्ने भए। दर्जनौं ठाउँमा घर घरेडी जोड्न सफल भए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिकी, अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। दुई पटक, तीन पटक, पाँच पटक प्रधानमन्त्री भइसकेकाहरू लाजै नमानी शासक वर्गका कारण नेपाल विकास हुन सकेन भन्छन्। शासक वर्ग भनेको को? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्प पाल्न राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनाल वर्ग। सुनका लट्ठा भिरी ब्रान्डेड सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरी दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीका दुश्मन हुन्। एमाले कङ्ग्रेसले यसै गरिरहेको छ। चन्द्रागिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, पाँच तारे होटलमा बसेर मार्क्स र लेनिनका कुरा, बालकोट र बुढानीलकण्ठको गगनचुम्बी महलबाट समाजवादको गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा। अब त निर्जीव ढुङ्गा पनि लजाइसक्यो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै कति गर्ने राजनीति हो थाहा छैन। जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छाड्छ त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिले पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्छ। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भएका छन्। अझ कति तन्काउने, सुकुम्बासीका नाममा सहरलाई नै कुरूप बनाउने करोडौंका मालिक हुकुमबासी धेरै जन्मे यहाँ हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्त कतै घर जग्गा नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति छैन, तर पुर्ख्यौली थलोको जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु हुकुमबासी नै हुनेछ। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेका कहिले देख्दैनन्। यिनै पुराना दलहरूको शासन रहिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ। जसले ढुङ्गा गिटी क्रसर उद्योग सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाएर गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारीको मात्र जग्गा धनी रहने 100% पक्का पक्की जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। नपत्याए समानुपातिक सिट वितरणमा हेरौँ, सिस्टम नै नक्कली। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी हट्दैन। कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिबी निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्था खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ, न गरिबको गरिबी अन्त्य हुन्छ। थप 2-4 मन्त्रालयको ढोकामा पनि तालचा लगाउन जरुरी छ स्थायी समाधान चाहने हो भने यदि, नत्र सुकुम्बासी र हलिया प्रथा अन्त्य गर्न झुपडीबाट निस्केको एमाले पार्टीको कुल सम्पत्ति अरबौं अर्ब हुन्छ। पूर्व सुकुम्बासी विष्णु पौडेल र पूर्व किसान वामदेव गौतम, पूर्व हली ईश्वर पोखरेल, पूर्व सर्वहारा प्रचण्ड, पूर्व भूमिहीन केपी शर्मा ओलीका घर संसारकै धनाढ्य टाटा र अम्बानीका घरलाई मात खुवाउने खालका छन्। जीवनस्तर बिल गेट्स र वारेन बफेटको भन्दा माथि छ। रबाब त विश्वमै नभएको छ। अब केही भन्नुपर्छ दर्शकवृन्द? टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, बुधबार स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले रासपा सभापति रवि लामिछानेसँग बयान र थुनछेक बहस गरिरहेको थियो।
यसपछि रविलाई धरौटीमा रिहाई गर्ने आदेश आउने तयारी भइरहँदा अदालत परिसरमै सहकारी पीडितका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासपा कार्यकर्ताहरूले हातपात गरेका थिए। अदालतबाट निस्कने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै गर्दा अधिवक्ता त्रिपाठीमाथि हातपात भएको देखिन्छ। न्यायिक निरूपणको प्रक्रियामा सहकारी पीडितको पक्षमा वकालत गर्ने अधिवक्तामाथि यस प्रकारको हरकत गर्नु सिङ्गो रासपा र त्यसको नेतृत्वमाथि नै प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्लोगन नै हो जान्नेलाई छान्ने। पार्टी स्थापनापछि भएका निर्वाचनहरूमा पनि रासोपा जान्नेलाई छान्ने स्लोगन लिएरै जनतामा गएको थियो। भर्खरै उदाउँदै गरेको दल भए पनि रासोपाको राजनीतिक एजेन्डा स्पष्ट नै छ। वर्तमान शासन व्यवस्थालाई नै अङ्गीकार गरेर राजनीतिक सुदृढीकरण गर्ने र मुलुकमा सुशासनसँगै सकारात्मक परिवर्तन ल्याउने। दल स्थापनाको पूर्वमा राम्रोसँग जनताको मन जितेको रासोपाले सत्ता हुँदै अहिले प्रतिपक्षमा पुग्दै गर्दा ठक्कर र हुन्डर भोगिसकेको छ। मुख्यतः रासोपाले सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा अनेकौं परीक्षा दिइसकेको छ। सभापति रविले सहकारी ठगी प्रकरणमै 84 दिन लामो प्रहरी हिरासतको समेत सामना गर्नु पर्यो। लामो अनुसन्धानपछि रवि एक साता अघि मात्रै कास्की जिल्ला अदालतको आदेश अनुसार 65 लाख धरौटीमा छुटेका थिए।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रविलाई कास्की जिल्ला अदालतले सहकारी ठगी प्रकरणमा कसुरदार होइनन् भन्ने प्रमाणित हुन नसकेको व्याख्यासहित धरौटीमा रिहा गर्न आदेश दिएको थियो। कास्कीपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दाका लागि जिल्ला अदालतमा उपस्थित भई रविलाई 4 दिन न्यायिक हिरासतमा राखिएको थियो। उनी विरुद्धको मुद्दा थुन्चेक बहस भएपछि रविलाई काठमाडौँ जिल्ला अदालतले पनि 60 लाख धरौटीमा छाड्न आदेश दिएपछि उनी हिरासत मुक्त भएका छन्। कास्की जस्तै काठमाडौँ जिल्ला अदालतले पनि अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको व्याख्यासहित रविलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। रासोपा कार्यकर्ताको अराजक हरकत। बुधबार स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले रविसँग बयान र थुन्चेक बहस गरिसकेको थियो। यसपछि रविलाई धरौटीमा रिहाई गर्ने आदेश आउने तयारी भइरहँदा अदालत परिसरमै सहकारी पीडितका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासोपा कार्यकर्ताहरूले हातपात गरेका थिए। अदालतबाट निस्कने क्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै गर्दा अधिवक्ता त्रिपाठीमाथि हातपात भएको देखिन्छ। न्यायिक निरूपणको प्रक्रियामा सहकारी पीडितको पक्षमा वकालत गर्ने अधिवक्तामाथि यस प्रकारको हरकत गर्नु सिंगो रासोपा र त्यसको नेतृत्वमाथि नै प्रश्न उठ्नु हो। यो हरकतले लाखौं कार्यकर्ता अटाएको रासोपाप्रति आस्था र भरोसालाई कमजोर बनाउने खतरा पैदा गराएको छ। हुन त अधिवक्तामाथि दुर्व्यवहार भएपछि विभिन्न दल र तिनका नेताहरूले रासोपा कार्यकर्ताको हरकतको विरोध गरेका छन्। स्वयं रासोपाले पनि उक्त कार्यमा सम्बद्ध रहेको पाइए आफ्नै कार्यकर्ताहरू भए पनि कारवाही गरिने भन्दै विज्ञप्ति जारी गरेको थियो। आदेशपछि रविको अभिव्यक्ति यस्तो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध विभिन्न जिल्लाहरूमा मुद्दा छ, जसमध्ये रवि विरुद्ध अभियोग पत्र दायर भएका कास्की र काठमाडौँ अदालतले रविलाई धरौटीमा रिहा गर्न आदेश दिइसकेको छ। रविले कास्की र काठमाडौँमा मात्र 1 करोड 25 लाख धरौटी बुझाइसकेका छन्। रवि अझै चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। यद्यपि रविले भने अदालतबाट पूर्ण सफाई पाइसके झैँ अभिव्यक्ति दिइरहेका छन्। उनले काठमाडौँ र कास्की दुवै अदालतबाट बाहिरिँदा देशमा न्याय नमरेको प्रतिक्रिया दिएका थिए, जबकि उनी रिहा हुने आदेशमा भारी धरौटी मागसँगै प्रतिवादी बनाएको मुद्दामा उनी कसुरदार होइनन् भन्न सकिने अवस्था नरहेको भन्ने प्रश्न उल्लेख गरिएको छ। यो मुद्दाको पूर्ण फैसला आउँदा मात्रै रवि दोषी वा निर्दोष हुन् भन्ने प्रश्न हुनेछ। तर रविले अहिले अदालतको आदेशमाथि पूर्ण न्यायिक सम्पादन भइसके झैँ अभिव्यक्ति दिनु स्वाभाविक देखिँदैन। उता अदालतमा न्यायिक प्रक्रिया चलिरहँदा रासोपाकै कार्यकर्ताबाट अधिवक्तामाथि हातपात हुनुले पनि जान्नेलाई छान्ने दल रासोपाका कार्यकर्ताहरूको हुर्मा जाँच गरिरहेको छ।
दर्शकवृन्द, संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर सरकार बनाएको 6 महिना पुगेको छ। सरकार गठनको 180 दिनलाई आर्थिक, राजनीतिक र सामाजिक सूचाङ्क मार्फत सरकारको ग्राफ हेरिँदैछ। 17 असार 2081मा दुई दलबीच 7 बुँदे सहमति भएको थियो भने 19 असारमा प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएका थिए। त्यति बेला जुन तर्कसहित संसदमा पहिलो र दोस्रो दल मिलेर सरकार गठन गरेका थिए ती सहमतिका बुँदा चुडिन थालेका छन्। सत्ता गठबन्धनकै नेताहरूको भनाइमा पनि 7 मध्ये 4वटा बुँदा चुडिसकेका छन्। यसले एमाले र कङ्ग्रेसको गठबन्धनको औचित्यमा प्रश्न उठाइसकेको छ। हेरौँ यो रिपोर्ट।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना पूरा भएको छ। कंग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले अर्थतन्त्र चलायमान बनाउने, सुशासन कायम गर्नेदेखि संविधान संशोधन गर्नेसम्मको लक्ष्य सार्वजनिक गरेका थिए। तर दुई दलबीच भएको सहमति र प्रधानमन्त्री ओलीले गरेको दावी अनुसार सरकारले काम गर्न सकेका छैनन्। राजनीतिक स्थिरताका लागि सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफल समेत भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्री ओलीले दिएका अभिव्यक्तिले संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको देखिन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पनि पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेको छैन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। सेवा प्रवाह सुधार गर्न नसकेको सरकार राजनीतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ।
यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले हलाल घाँटीमा लिएर कहिले गोसाइकुण्ड पुग्नुहुन्थ्यो, कहिले कहाँ, म यहीँ काठमाडौँ बसी बसी त्यस्ता विष निली पनि दिन्छु, पचाइ पनि दिन्छु, कतै जानु पर्दैन। जसले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने हो। झुटसँग हामी कहिले पनि टेर्दैनौँ, झुटलाई पराजित गरेर जान्छौँ। कहिले सबभन्दा ठुलो भ्रष्टाचारी देशै लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी।
सरकारले सदन बोलाउन छाडेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। प्रधानमन्त्री ओली आफै सरकारका कामप्रति असन्तुष्ट छन्। उनले आम मानिसको निराशालाई चिर्दै आशा जगाउने र राजनीतिक स्थायित्वसहित विकास र आर्थिक समृद्धि दिने उद्देश्य अनुकूल मन्त्रालयहरूले कार्य सम्पादन नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र लगायत दलहरूले भने सरकार असफल हुने बाटोमा अघि बढेको आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले त अब यो सरकारले नचल्ने दावी गर्न थालेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
सत्तारूढ कंग्रेस एमाले नै यो अवधिमा सरकारले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। सरकारमा सहभागी र समर्थन गरेका अधिकांश नेताहरू सरकारका काम कारबाहीप्रति असन्तुष्ट देखिएका छन्। देशमा सुशासन कायम गर्ने र संविधान संशोधन गर्ने एजेन्डामा दुई ठूला दल कंग्रेस र एमाले एक भएर प्रतिनिधि सभाको झण्डै 2/3 मतले बनेको शक्तिशाली सरकार विवादै विवादमा फस्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले अनेक प्रपञ्च गरिरहेको छ।
काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ।
सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला त्यहाँ, त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि।
सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले 40 सहकारीमा 87 अर्ब 89 करोड अपचलन भएको औँल्याए पनि सरकार गोर्खा मिडियासँग जोडिएको सहकारी र गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक राजसभा सभापति रवि लामिछानेमा मात्रै केन्द्रित छ। लामिछानेलाई पक्राउ गरेको सरकारले सहकारीकै रकम अपचलनमा मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र लेखा समिति सभापति एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई अनुसन्धानबाटै टाढा राखेको छ। त्यस्तै बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान पनि रोकिएको छ। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारले 6 महिनासम्म अलमलमै बिताउँदा आगामी दिनमा पनि लय समाउला भन्ने ठोस आधार देखिएका छैनन्।
दर्शकवृन्द, भनिन्छ राजनीतिमा जे गरिन्छ त्यो बोलिँदैन र जे बोलिँदैन त्यो गरिन्छ। सधैँ सबै स्थानमा यो भनाइ लागू नभए पनि राजनीतिक सङ्घर्ष र टकरावको बेला नेता यसै रणनीतिको अनुसरण गर्छन्। आफू कमजोर हुँदा शक्तिशाली जस्तो देखाउन खोज्नु र शक्तिमा हुँदा कमजोर जस्तो भई विपक्षीलाई अन्यलमै राख्ने रणनीतिको पनि राजनीतिमा अक्सर प्रयोग हुने गर्छ। नेपालमै देउवा ओली बीच गठजोड हुँदा ओली प्रचण्डलाई अन्तिम समयसम्म पनि विश्वासमा राख्न सफल थिए। उता प्रचण्डले ओलीको साथ छोड्दै कङ्ग्रेससँग मिल्दा पनि ओलीलाई त्यसै गरेका थिए। यी त पछिल्ला उदाहरण मात्र हुन्। अहिले ओली हातमा सत्ता छ, प्रचण्ड प्रतिपक्ष भूमिकामा छन्। उनी आफू सत्ता भन्दा पनि जनतामा रमाइरहेको बताइरहेका पनि छन्। तर ओली नेतृत्वको सरकार विरुद्ध रणनीतिक निर्माण र मोर्चाबन्दीको कसरत पनि गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
सरकारले संसदको हिउँदे अधिवेशन बोलाउन ढिला गरेपछि विपक्षी दलहरूले विशेष अधिवेशनको माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको 6वटा विपक्षी दलको बैठकले सरकारले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई स्वेच्छाचारी शासनको संज्ञा दिएको छ। बैठकमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरू सहभागी थिए। सीके राउत नेतृत्वको जनमत पार्टी हाल सत्ता पक्षमा रहे पनि विपक्षीहरूले आफ्नो मोर्चामा सहभागी गराउने पहल समेत थालेका छन्। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विभिन्न परिस्थितिका कारण मुलुकमा उथल पुथलको सम्भावना देखिएको भन्दै विपक्षीहरूलाई एकजुट हुन आग्रह गरेका थिए। स्रोतका अनुसार उनले श्रीलङ्का, बङ्गलादेश, दक्षिण कोरिया जस्ता देशमा देखिएको असन्तुष्टिकै लहर नेपालमा पनि बढ्दै गएकाले उथल पुथल हुन सक्ने दावी गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संसद विघटन गर्न सक्नेतर्फ संकेत गरेका छन्। संविधान संशोधनको एजेन्डा पर धकेल्ने प्रधानमन्त्री केपी ओलीको प्रयासमा कंग्रेसभित्रै असन्तुष्टि सल्किएको र प्रधानमन्त्रीले मुलुकलाई मध्यावधि निर्वाचनमा लान खोजेको हुन सक्ने उनको ब्रिफिङ थियो। समग्रमा बैठकले संसदको विशेष अधिवेशन बोलाउनका लागि दबाव सृजना गर्ने निर्णय गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद अधिवेशन नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी प्रविधि देखाएको बताए। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाउँदै संसद अधिवेशन छिटो बोलाउनु पर्नेमा समान धारणा बनाएको उनले जानकारी दिए। सरकारले जनप्रतिनिधि संस्था संसदलाई छलेर काम गरिरहेकाले विशेष अधिवेशनको आह्वान गर्ने तयारीमा दलहरू जुटेको पुनको भनाइ छ। उनले थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक ल्याउन खोजेको र साना दललाई दमन गरेर दुई दलीय व्यवस्थातिर मुलुकलाई लैजाने काम भइरहेको आरोप समेत लगाए।
भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ।
पूर्व अर्थमन्त्री समेत रहेका पुनले संसदीय समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत कानून बनाउने सरकारको निर्णयले संसदको मानहानि भएको समेत बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा रहेको बेला सरकारले अध्यादेश मार्फत ल्याएकोमा आपत्ति जनाए। समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्थामा अध्यादेश मार्फत विधेयक ल्याउनु गलत भएको उनको भनाइ छ। सरकारले फिर्ता लिने प्रक्रिया समेत मिचेर अध्यादेश जारी गरेको र यस घटनाले संसदको मानहानि तथा कार्यक्षेत्रमाथि हस्तक्षेप भएको पुनको ठहर छ। अध्यादेश मार्फत विधेयक ल्याएकोमा संसद छल्ने काम सरकार वा कार्यकारीको बलमिच्याइ भएको भन्दै उनले ध्यानाकर्षण गराए।
नियमावलीको दफा 122 ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर, अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ। यसको लागि म यहाँ समिति समक्ष गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसमा सभापतिजीले पनि चासो गर्नु पर्यो।
संसद बोलाउनु पर्ने समयमा अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको कदमको सत्तारूढ कंग्रेसकै केही नेताहरूले विरोध गरेका छन्, तर सभापति लगायत प्रमुख नेता मौन छन्। उता निजी क्षेत्र एवं उद्योगी व्यवसायीहरूले आर्थिक तथा लगानी सम्बन्धी विधेयक ल्याउने सरकारको कदमको स्वागत गरेका छन्। भूमि सम्बन्धी अध्यादेश पनि राष्ट्रपति कहाँ सिफारिस भएकोमा त्यसमा भूमि वितरण सम्बन्धी व्यवस्था शंकास्पद लागेपछि राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छैनन्। प्रधानमन्त्री ओलीले चाहिँ भूमि सम्बन्धी अध्यादेश आज आउने दावी गरेका छन्। अध्यादेश जारी भएसँगै भूमि सम्बन्धी समस्याहरू समाधान हुने उनको भनाइ छ। अध्यादेशहरू ल्याएसँगै कंग्रेस एमालेको सरकार चाँडै ढल्दैछ भन्ने भ्रम फैलाइएको भन्दै ओलीले आफू विकास र सुशासनका काममा लागेको दावी गरे।
व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ।
बुधबार बिहान सिंहदरबारस्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षीहरूको बैठकमा माओवादी अध्यक्ष प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेता बेदुराम भूषाल, राष्ट्रपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, राप्रपाका बुद्धिमान तामाङ, आजपाका अध्यक्ष प्रभु शाह र नेसपाका नेता महेन्द्र राई यादव लगायतको सहभागिता थियो। बैठक बिहिबार फेरि बस्ने बताइएको छ।
दर्शकवृन्द, सरकार र सत्तारूढ दलका पछिल्ला घटनाक्रमहरू गम्भीर रूपले निहालिरहेको दावी गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू सरकार गिराउने र सत्तामा जाने खेलमा नलागेको जिकिर गरेका छन्। राष्ट्रिय राजनीतिमा अस्थिरताका कारक प्रचण्ड भन्ने आरोप लागिरहेका बेला उनले आफू सरकार ढाल्नमा केन्द्रित नभएर सङ्गठन निर्माणमा लागेको बताइरहेका छन्। तर सरकार आफै ढल्ने, कङ्ग्रेस एमाले बीचकै खटपटले ढल्ने कुरा भने बारम्बार दोहोर्याउँदै आएका छन्। कहिलेसम्म सरकार ढल्छ र नयाँ सरकार कसरी बन्छ भन्ने कुरा भने प्रचण्डले किटान गर्न सकेका छैनन्। यो सरकार गठन भएदेखि नै चाँडै ढल्ने कुरा गर्दै आएका प्रचण्डले सरकार ढलेको दिन कस्तो सेलिब्रेसन गर्लान् त, हेरौँ यो रिपोर्ट पनि।
पछिल्लो समय युट्युब ट्रेन्डमा रहेको गीत म त ढले ढलेले समाजमा चर्चा र आलोचना दुवै बटुलेको छ। 5 करोड भ्युज गएको खुसीमा निर्माता गायिकाको टोलीले सेलिब्रेसन नै गरे। ठिक यस्तै गरी पछिल्लो समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढले ढले गीत गाइरहेका छन्। उनी जता जान्छन् उतै भाषणमा भनिरहन्छन्, यो सरकार ढल्नै लाग्यो, आफै ढल्न लागेको छ। सरकार अहिले ढल्छ कि भरे ढल्छ, अब ढल्नै लागेको छ। जतिखेर पनि प्रचण्ड कङ्ग्रेस एमाले गठबन्धनमा केपी ओली नेतृत्वको सरकार ढलेको सपनामा रमाइरहेका देखिन्छन्। सरकार ढलेपछि प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना पनि देखिन्न, तर पनि उनी सरकार ढल्ने कुरामा रमाइरहेका छन्। शुक्रबार प्रचण्डले विपक्षी दलहरू नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग छलफल गरेको विषयले सरकार ढल्न लागेको हल्लामा मसलाको काम गर्यो। यद्यपि राजेन्द्र लिङ्गदेल स्वयंले आफू पृथ्वी जयन्तीको अवसरमा आयोजना गर्ने जलपान समारोहका लागि निमन्त्रणा दिन माओवादी संसदीय दलको कार्यालयमा पुगेको बताएका थिए।
अहिले तपाईँहरूलाई भन्ने गरी कुरा भएको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ।
लिङ्देन त्यहाँ पुग्दा प्रचण्ड र माधव बीच छलफल भइरहेको थियो। भेटमा समसामयिक राजनीतिक विषयमा पनि केही छलफल भएको र देश बनाउनका लागि संविधान परिवर्तन जरुरी रहेको लिङ्देनले बताएका थिए। उक्त छलफलबाट बाहिरिँदै गर्दा पनि प्रचण्डले ओली नेतृत्वको सरकार आफै ढल्न लागेको र अब धेरै टिक्न नसक्ने बताएका थिए। अहिलेको सरकार अप्राकृतिक, अलोकतान्त्रिक र अपारदर्शी रहेको आरोप लगाउँदै प्रचण्डले अब धेरै चल्न नसक्ने दावी गरेका थिए।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले माघी पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा घिउ चाकु र तरुल भोज आयोजना गरे शीतल निवासमा। त्यहाँ प्रधानमन्त्री ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव नेपाल लगायतका नेताहरू सहभागी थिए। तर प्रचण्ड भने रिल्याक्स गर्नका लागि सिन्धुपाल्चोकको सुकुटे पुगे। विगतदेखि नै कुनै महत्त्वपूर्ण राजनीतिक निर्णय गर्नुअघि सुकुटे पुगेर फ्रेस हुने गरेका प्रचण्डको यसपटकको सुकुटे यात्रालाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। त्यहाँ पुगेर पनि प्रचण्डले वर्तमान सरकार आफै ढल्न लागेको घोषणा गरे। गत असार 17 गते मध्यरातमा दुई दलले सहमति गर्दा नै सरकारको अप्राकृतिक गर्भधान भएको, अप्राकृतिक गठबन्धनबाटै सरकार जन्मेको, सत्ता साझेदार कंग्रेसभित्रै असन्तुष्टि बढिरहेको र सरकारले अलोकप्रिय कामहरू गरिरहेको कारण अब सरकारको आयु छोटिँदै गएको प्रचण्डले बताए। उनले यस्तो अप्राकृतिक सरकार अन्तत ढल्नु नै पर्ने दावी गरे। प्रचण्डले भने झैं पछिल्लो समय सरकारको मुख्य मियो कंग्रेसभित्र विभिन्न असन्तुष्टि भने चुलिँदै गएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा जाँदा बिआरए कार्यान्वयनका सन्दर्भमा गरेको सम्झौता होस् या राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दा होस्, कंग्रेस नेताहरू ओलीप्रति झस्कँदै आएका छन्। ओलीले संविधान संशोधन 2087मा मात्रै हुने भन्ने अभिव्यक्ति दिएपछि र संसदको हिउँदे अधिवेशन बोलाउन आनाकानी गर्दै 5-6 वटा अध्यादेश जारी गरेपछि उनको नियतमाथि विपक्षी दलले मात्र होइन सत्तारूढ कंग्रेस नेताहरूले समेत प्रश्न उठाइरहेका छन्। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा करिब एक वर्ष परराष्ट्र मन्त्री बनेका कंग्रेस नेता नारायण प्रकाश साउदले 2/3 बहुमत सरकारको पक्षमा हुँदा पनि अध्यादेश ल्याइनु ठिक नरहेको बताएका छन्। अध्यादेशबाट आएको कानून संसदबाट पारित नभएसम्म दिगो हुन नसक्ने उनको भनाइ छ।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा, यो संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
सरकार र सत्तारूढ दलहरूका पछिल्ला घटनाक्रम गम्भीर रूपले नियालिरहेको दावी गर्दै प्रचण्डले आफू सरकार गिराउने र सत्तामा जाने खेलमा नलागेको जिकिर गरेका छन्। राष्ट्रिय राजनीतिमा अस्थिरताका कारक प्रचण्ड भन्ने आरोप लागिरहेका बेला उनले आफू सरकार ढाल्नमा केन्द्रित नभएर संगठन निर्माणमा लागेको बताइरहेका छन्। तर सरकार आफै ढल्ने, कंग्रेस एमाले बीचकै खटपटले ढल्ने कुरा भने बारम्बार दोहोऱ्याउँदै आएका छन्। कहिलेसम्म सरकार ढल्छ र नयाँ सरकार कसरी बन्छ भन्ने कुरा भने प्रचण्डले किटान गर्न सकेका छैनन्। यो सरकार गठन भएदेखि नै चाँडै ढल्ने कुरा गर्दै आएका प्रचण्डले सरकार ढलेको दिन पक्कै पनि सेलिब्रेसन भने गर्लान्।
दर्शकवृन्द, अब यहाँहरू बीच राख्छु अन्तिम रिपोर्ट। दलको नेतृत्वप्रति प्रश्न उठाउँदा कारबाही गर्ने, पार्टीभित्रको गलत निर्णय हुँदा औँला उठाउने जो कोही कारबाहीमा पर्नु लोकतान्त्रिक चरित्र होइन। तर नेकपा एमाले भिन्न मत राख्नेहरूलाई कारबाहीको डन्डा चलाएर लोकतन्त्रमाथि धावा बोलिरहेको छ। मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको हक संविधानले व्यवस्था गरेको छ। संविधानभन्दा माथि कुनै पनि राजनीतिक दल हुन सक्दैन। पार्टीहरूले मत र मन जितेर अघि बढ्नुपर्ने हो, तर बोलियो कि पोलियोको अवस्था छ। नेकपा एमालेमा पछिल्लो समय राजनीतिक आन्तरिक लोकतन्त्रको खडेरी परेको छ। भीम रावल सहित 3 नेतामाथि कारवाही गरेको एमाले नेतृत्वमाथि गरिएको आलोचनालाई लिएर कोशी प्रदेशका पूर्व सांसद समेत रहेका एक नेतालाई कारवाहीको शिकार फेरि बनाएको छ। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेमा पछिल्लो समय आन्तरिक लोकतन्त्रको खडेरी उत्पन्न भइरहेको आरोप लाग्दै आएको छ। यो आरोप पार्टी आबद्ध नेताहरूदेखि बाह्य दलका नेताहरूले पनि निरन्तर लगाउने गरेका छन्। मुख्यत पार्टी नेतृत्वमाथि प्रश्न र टिप्पणी गरेकै आधारमा नेताहरूमाथि छानी छानी कारबाही हुनुले पनि एमालेमा आन्तरिक लोकतन्त्रको संकट परेको आरोप लागिरहेको छ। मुख्यत एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई नै केन्द्र बनाएर यस्ता आरोपहरू लाग्ने गरेका छन्। तत्कालीन नेकपा हुँदा वा त्यसपछि एमालेमा भएका सबै विघटनहरूको कारण ओलीको सर्वसत्तावादी सोच नै भएको तर्क गरिँदै आएको छ। यसको एक पुष्ट्याई पुस 10 गते बसेको एमाले सचिवालय बैठकको निर्णय पनि हो। उक्त बैठकले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीमै नरहने गरी र स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो।
अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ।
भीम रावल सहित 3 नेतामाथि कारवाही हुनुको प्रमुख कारण भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङबाट दानमा लिएको जग्गाको विरोध गर्नु नै थियो। कारवाहीको निर्णयमा पनि नेतृत्वमाथि गरिएको आलोचनाबारे प्रष्टीकरण माग्दा चित्त बुझ्दो जवाफ नआएको भनिएको छ। एमाले कोशीमा पनि उस्तै रोग। एमाले नेतृत्वकै विरोध गरेको कारण कोशी प्रदेशका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्की पनि कारवाहीको शिकार बनेका छन्। लगातार एमाले अध्यक्ष ओलीको कार्यशैलीमाथि टिप्पणी गरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य समेत रहेका कार्कीलाई कोशी प्रदेश कमिटिले 6 महिनाका लागि निलम्बन गरेको हो। मुख्यत एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्की यस विरुद्ध खरो रूपमा उत्रिएका थिए। फेसबुक स्ट्याटस मार्फत बारम्बार आलोचना गरेपछि कोशी प्रदेश समितिले गत मङ्सिर 16 गते कार्कीलाई स्पष्टीकरण सोधेको थियो। फेसबुकमा के के लेखिएको थियो? एमाले भीम रावल सहितका नेताहरूमाथि कारवाही गरेपछि नेता कार्कीले फेसबुकमा यस्तो लेखेका थिए। व्यापारीसँग जग्गा दान लिएर पार्टी भवन बनाउनु गलत हो। यस्तो कार्यले जनताप्रति उत्तरदायी राजनीतिलाई स्खलित बनाउँछ। यो कार्यले देशभरिका एमाले जनको भावनामाथि कुठाराघात मात्र भएको छैन, हुर्मत पनि लिएको छ। त्यसैले यस्तो कार्यको हामीले विरोध गरेकै हो। तिमीले स्पष्टीकरण सोधे पनि नसोधे पनि हामी यस्ता प्रवृत्ति र चरित्रको विरोध गरि नै रहन्छौँ। त्यसअघि पनि ओलीमाथि लगातार प्रश्न उठाउँदै आएका कार्कीले कम्बोडियामा लगानी रहेको भन्ने विषयपछि सामाजिक सञ्जालमा भाइरल बनेको ओलीको नक्कली नागरिकतामाथि पनि प्रश्न गरेका थिए, जहाँ एकै व्यक्तिका दुई फरक नागरिकता कसरी भयो भन्दै स्टाटस लेखेका थिए। त्यसपछि संविधान संशोधन नगर्ने भन्दै ओलीले दिएको अभिव्यक्ति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा प्रवेश गर्ने तयारी भइरहेको विषयमाथि पनि कार्कीले टिप्पणी गरेको देखिन्छ। प्रष्टीकरणमा चित्त नबुझाएको एमाले। पार्टी नेतृत्व विरुद्धका अभिव्यक्ति दिँदै आएका नेता कार्कीमाथि एमाले प्रदेश कमिटिले मङ्सिर 16 गते नै स्पष्टीकरण सोधेकोमा उनले 21 गते मात्रै पत्रको जवाब फर्काएका थिए। प्रष्टीकरणमा उनले केही ढिला गरी पत्र पाएको उल्लेख गर्दै आफूले पार्टीलाई अहित हुने गतिविधि, विधान पद्धति विपरीतका कार्य र नेतृत्वमाथि कहिल्यै पनि आलोचना नगरेको उल्लेख गरेका थिए। बरु उनले आफूले फेसबुक ह्याक हुने समस्या भोगिरहेको जिकिर गरेका थिए। तर एमाले कोशी प्रदेश कमिटिले भने स्पष्टीकरण मागिएकोमा चित्त बुझ्दो जवाफ नआएको भन्दै पुस 27 गतेको बैठकबाट नेता कार्कीलाई निलम्बनको सिफारिस गरेको छ। स्पष्टीकरण दिएपछि पनि नेता कार्कीले उही शैलीमा पुनः स्टाटस लेखेपछि कारवाही गर्ने निर्णयमा पुगेको एमाले कोशी प्रदेश कमिटिको भनाइ छ। केन्द्रमा जसरी भीम रावल सहितका 3 नेतालाई स्पष्टीकरण सोधिएकोमा आएको जवाब चित्त बुझ्दो नभएको भन्दै कारवाही गरियो, कोशीमा पनि यही शैली अपनाइएको देखिन्छ। पार्टीभित्र उठेका मूल मुद्दा र विचरणीय विषयमा नेताहरूले नेतृत्वमाथि प्रश्न गरेकै भरमा दण्डित हुने अवस्था आउनु पार्टीमा निरङ्कुशता लादिनु नै हो। पार्टीमा आएका विभिन्न मुद्दामाथि विचार र बहस गर्नु आवश्यक होला, तर कुनै पनि पक्षबाट आएका फरक मतलाई दबाउने गरी कारवाहीको डण्डा नै चलाउनु एमालेको अलोकतान्त्रिक चरित्र देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।